हेर्नुहोस्, हामी सिलिङ फ्यान कसरी कनेक्सन गर्ने बारे बताउन गइरहेको छु। यो सिलिङ फ्यान हो, यो ढिका हो, यो पाता हो, अलिकति माथि पाता हो। अब यसलाई खोलौँ। यो डन्डी हो सिलिङ फ्यानको लागि, माथि अटाउनको लागि। यो चाहिँ क्याप भयो, यो चाहिँ क्याप हो। यसमा वारेन्टी कार्ड पनि हुन्छ, वारेन्टी कार्ड यो डिलरले दिने हो। यसरी पर्दैन भयो। यसको चाहिँ यो ढिका भयो, यो चाहिँ माथि फ्यान अटाउनको लागि गर्नको लागि प्रयोग गरिने हो। यसमा तिनवटा नट हुन्छ। यसरी नट, यो फ्यानको मेन। अब यसमा हामीले यसलाई जोड्छौँ। सबभन्दा पहिले हजुरहरूले पहिला यो फ्यानलाई पाता जोड्दा पनि हुन्छ। सबभन्दा पहिले यो जोड्छौँ। जोडिसकेर यो लकलाई निकाल्नुपर्ने हुन्छ। यो नट लाग्छ यसमा। यसलाई नट खोलिदिनुपर्छ। अनि यसलाई यस्तो मुखी यो धर्का भएको भागबाट तार छिराउनु पर्ने हुन्छ। यसबाट यो माथिको भाग भयो, यसलाई यहाँ छिराइदिनुहोस्। यसरी नट छिराइसकेपछि यो चाहिँ वासर हो, वासर हालिदिनुहोस्। यो चाहिँ नट भयो, यो नटलाई पनि हालिदिनुहोस्। यसको पिलासको सहायताले यसलाई राम्रोसँग टाइट गर्नुहोस्। अनि यो वासर हाल्न नबिर्सनुहोस्। वासर हालिसकेपछि यतापट्टिको यो दुईवटा यसलाई बङ्गाइदिनुहोस्, जस्तो कि नट खुलेर बाहिर ननिस्कियोस्। अनि त्यसलाई यसरी तार कनेक्सन गर्नुहोस्, यसरी तार निकाल्नुहोस्। यसरी निकालिसकेपछि दुईवटा पोइन्ट छ, दुईवटा पोइन्टलाई तारलाई यसरी खुम्च्याएर हाल्यो भने राम्रो देखिन्छ। स्क्रु खोल्नुहोस्। हेर्नुहोस्, यसमा दुईवटा पोइन्ट हुन्छ। एउटा पोइन्टमा यसलाई जोडिसकेपछि यो क्याप लगाउनुहोस्। जुन यो नाम लेखेको भागलाई यसरी माथिपट्टि राख्नुपर्ने हुन्छ। अनि यो केही सादा प्लेन भएको उसलाई तल्लोपट्टि पार्नुपर्ने हुन्छ। यसरी तारबाट छिराएर यसरी हाल्नुहोस्, यसरी मिलाउनुहोस्, यसलाई माथिपट्टि पार्नुहोस्। यसरी फ्यान फिट भइसकेको छ। यसरी तार हाल्यो। अनि यसमा माथिको यो नट फुट्किने छ। अनि यो नट चाहिँ फ्यानको माथिको एङ्गलमा यसरी अडिन्छ भनेपछि यो तलको उसमा जोडिन्छ। फ्यानको पाता खोल्नुहोस्, यो एउटा पाता छ।
पातालाई खोलिसकेपछि यो पाता हो, झारेर राख्नुहोस्। यहाँ नट छ है, नटलाई खोल्नुहोस्। यहाँ रहेको यो यसमा रहेको छ do not remove must use, यसलाई युज गर्ने भनेको छ। Do not remove must use, यसलाई यहाँ युज गर्नुपर्ने हुन्छ। यसलाई भन्न खोजेको यसलाई नफाल्नुहोस्, युज गर्नुहोस् भनेको छ। यसलाई युज गर्दा राम्रो हो, फाल्नुभन्दा। यसरी राख्नुहोस्, यसलाई मुनि पारेर यसलाई माथि वासर छ, वासर र नट, वासरको प्रयोग गर्नुहोस्। फ्यानको पाता यसरी राख्नुहोस्। आधा राखिसकेपछि यसरी तोड्नुहोस्, यो वासर राख्नुहोस्। वासर राखिसकेपछि यहाँ टाइट गर्नुहोस्। स्क्रुड्राइभरले टाइट गरिदिनुहोस्, राम्रोसँग टाइट गर्नुहोस्। लुज कनेक्सन भयो भने फ्यान झर्न सक्ने सम्भावना हुन्छ। त्यसैले यो अर्को पाताको लागि यो नटहरू खोल्नुहोस्। यहाँ रहेको छ, यसलाई नफाल्नुहोस्, यसलाई यहीँ नै युज गर्नुहोस्। युज गर्नको लागि नै राखिएको हुन्छ यो। फ्यानको यो भागमा यो भाग मास्तिरपट्टि जतापट्टि जोइन गरेको देखिएको भाग छ नि, त्यसलाई मास्तिरपट्टि पार्नुहोस्, नत्र भने यसलाई तल्तिरपट्टि पार्यो भने उल्टो फ्यानको हावाभरि मास्तिरपट्टि फाल्ने हुन्छ, तल्तिरपट्टि फाल्ने नभएर। यसरी सबै पाताहरू फिट गरिसकेपछि एकचोटि स्क्रुहरू नटहरू चेक गर्नुहोस्, राम्रोसँग टाइट गर्नुहोस्। यसरी फ्यान फिट भइसकेको छ। यो फ्यानलाई अब यसरी लिएर त्यसमा जोइन गर्नुपर्ने हुन्छ। त्यसमा फ्यान अड्डाउने उ भयो, फ्यान अड्डाउने भाग भयो। यो अर्थिङ फ्यानको लागि ओभरलोड आएको बेलामा अनि चट्याङ सट्याङ परेको बेला फ्यानलाई बचाउनको लागि प्रयोग गरिन्छ। यो चाहिँ न्युट्रल भयो। न्युट्रलको लागि मैले निलो पहेँलो तार राखेको छु। आफूले चिने अनुसार जुन तार राख्दा पनि केही फरक पर्दैन। यो चाहिँ फेज भयो भनेपछि यो चाहिँ न्युट्रल भयो, फेज न्युट्रल, यो चाहिँ अर्थिङ। अनि फ्यान झुन्डाउने चाहिँ यहाँ फ्यानमा हामीले यो प्रयोग गर्छौँ। यो हामीले यो नटलाई फुत्काएर अनि यो नटलाई मात्रै त्यहाँ राख्छौँ। यो नटलाई फुत्काइसकेपछि यसलाई यसमा यसरी अटाउनुहोस्। अटाइसकेपछि यो नट यसरी यहाँ कोचार्नुहोस्। कोचारिसकेपछि यो डन्डीको माथिल्लो भागमा नट छिराउनुहोस्। यसरी छिराइसकेर यतापट्टि अड्डिसकेको छ फ्यान। फ्यान अड्डिसकेपछि वासर, यो वासरलाई युज गर्नुहोस्। यो नट यसरी लगाउनुहोस्।
यसरी टाइट गरिसकेपछि यो नट पुरै टाइट गर्नुहोस्। टाइट गरिसकेपछि यो दुईवटा तारलाई यसरी छिलेर यतापट्टिको न्युट्रल फ्युजलाई पनि छिल्नुहोस्। छिलिसकेपछि यसरी जोड्नुहोस्। जोडिसकेर यसरी यो पल्टाउनुहोस् राम्रोसँग। अर्थिङलाई चाहिँ फ्यानको एउटा बडीमा जोड्नुहोस्। जहिले पनि जोड्नु पर्ने हुन्छ अर्थिङको भागलाई। फ्यानको बडीमा जोडिसकेपछि यसरी माथिको सकेटलाई माथि सार्नुहोस्। भइसकेको छ। यसरी फ्यान फिट भइसकेको छ, हेर्नुहोस् फ्यान फिट भइसकेको छ। यो फ्यानलाई कन्ट्रोल गर्नको लागि यो फ्यानको स्विच यहाँ रहेको छ, हेर्नुहोस्। यो फग्याङ स्विच सकेट हो। यो डिमर, यो चाहिँ फ्यानको लागि स्विच अन अफ गर्नुपर्ने हुन्छ। यो फ्यानको स्विच भयो। यहाँ फ्यानको स्विच फ्यानलाई घटाउने बढाउने, स्पिड घटाउने बढाउने काम यसले गर्छ। यसलाई अन गरिदिनुहोस्। उहाँ फ्यान चलिसकेको छ, हो फ्यान चलेको छ।